जल तथा मौसम विज्ञान विभागले आज र भोलि शुक्रबार र शनिबार तराई भूभागमा तातो दिन हुने जनाएको छ। देशका अधिकांश स्थानहरूमा तापक्रम बढ्ने क्रममा रहेको छ। हामी यही मौसम सम्बन्धी अपडेटका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। आज मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई लगायत अन्य भागमा तातो दिन हुने पूर्वानुमान विभागले गरेको छ। सो समयमा त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। तराईको भूभागमा 40 डिग्री भन्दा बढी तापक्रम भयो भने तातो लहर चलेको भन्न सकिन्छ। हाल त्यसको आसपास तापक्रम छ, त्यसलाई तातो दिनका रूपमा भनिन्छ, मौसमविदले भनेका छन्। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई लगायतका अन्य केही भूभागमा तातो दिन हुने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन पनि विभागले अनुरोध गरेको छ। नेपालमा हाल पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव छ। आज वैशाख 4 गते दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागमा तथा बाँकी हिमाली भूभागमा साधारणतया बादल लाग्ने र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा, हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। त्यसैगरी मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई लगायत अन्य केही भूभागमा तातो दिन हुने सम्भावना छ। राति भने कोशी र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागमा तथा बाँकी प्रदेशका हिमाली भूभागमा साधारणतया बादल लाग्ने, बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभाग तथा बागमती र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा साथै हिमपातको सम्भावना छ। विभागका अनुसार शनिबार वैशाख 5 मा कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशका पहाडी र हिमाली भूभाग लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा साथै हिमपातको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई लगायत अन्य केही भूभागमा तातो दिन हुने पूर्वानुमान विभागले गरेको छ। नेपालमा हाल पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव कायम रहँदा मुलुकको मौसममा मिश्रित प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार यतिबेला पहाडी तथा हिमाली क्षेत्रमा बादलको लुक्कामारी चलिरहेको छ भने तराईका जिल्लाहरूमा टन्टलापुर घामसँगै गर्मी बढ्न थालेको छ। अहिले कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा साधारणतया बदलीको अवस्था छ। गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा त मेघगर्जन र चट्याङसहित हल्का वर्षा समेत भइरहेको छ। अन्य पहाडी भूभागमा आंशिक बादल लागे पनि तराई क्षेत्रको मौसम भने सामान्यतया सफा नै रहेको देखिन्छ।